हेलो गाइस, फेरि म आइसकेको छु। सुशील कुमार यादव, तपाईँहरूकै सुशील कुमार यादव। फेरि आज म तपाईँहरूको पार्ट 7 पढाउँछु। आज टेन्सको पार्ट 7 होइन, टेन्सको पार्ट 7, पार्ट 7मा आज म पार्ट 7मा के पढाउँछु। योभन्दा पहिला म पार्ट 6मा पढाएको थिएँ कि सिम्पल प्रेजेन्ट टेन्समा कुन कुन प्रोनाउनसँग के के कुन कुन भर्बहरू लाग्छ, कुनमा V1 लगाउने, कुनमा V5 लगाउने कुराहरू मैले तपाईँहरूलाई सिकाइदिएछु। अब सिकाउन गइरहेको छु म कि यो टेन्समा सिम्पल प्रेजेन्ट टेन्सको निगेटिभ कसरी बनाउने। निगेटिभ त एकैचोटि हामी सिम्पल प्रेजेन्ट टेन्सको निगेटिभ बनाउने फर्मुला र सिम्पल प्रेजेन्ट टेन्सको निगेटिभ बनाउने फर्मुला के हुन्छ तपाईँहरूलाई आइरहेको होला। सिम्पल प्रेजेन्ट टेन्सको निगेटिभ बनाउने फर्मुला हुन्छ सब्जेक्ट प्लस do not अथवा does not, does not plus V1 plus object। यो भयो फर्मुला। यो फर्मुला छ सिम्पल प्रेजेन्ट टेन्सको निगेटिभ बनाउने फर्मुला। सिम्पल प्रेजेन्ट टेन्सको निगेटिभ बनाउने फर्मुला के भयो त? सिम्पल प्रेजेन्ट टेन्सको निगेटिभ बनाउने फर्मुला के भयो? सब्जेक्ट प्लस do not अथवा does not plus V1 plus object। अब विद्यार्थीहरूलाई हैन do not भन्नाले के बुझिन्छ, डज not भन्नाले के बुझिन्छ, यहाँ मैले इन्डिकेट गर्छु है। Do not भन्नाले V1, does not भन्नाले V5। अब विद्यार्थीलाई आसान भइहाल्छ। अब कसरी गर्ने है, जस्तै Ram eats a mango, Ram eats a mango। अब यसलाई निगेटिभ बनाऊ। यसको निगेटिभ फर्म के हुन्छ? यसको निगेटिभ फर्म त्यहाँ के भनिरहेछ? सब्जेक्ट फर्मुलामा मिलाउने। जब फर्मुलामा यो सेट हुँदैन तबसम्म यो रङै भइहाल्छ। त्यस कारणले फर्मुलामा सेट गरेर एकदमै राम्रो सक्छ। सब्जेक्ट त सब्जेक्ट नियन भन्नाले निगेटिभ, राम जस्ताको त्यस्तै। अब भनिरहेछ V1 भएमा do not लगाउने निगेटिभ बनाउँदाखेरि र V5 भएमा डज not लगाउने प्लस V1 plus object. त्यहाँ के छ? यो सब्जेक्ट पछि भर्ब, भर्ब V1 हो कि V5, योभन्दा मैले पहिला चिनाइसकेको छु। त तपाईँहरू आसानीले चिन्न सक्नुहुन्छ एकदमै इजिली कि यो भर्ब के छ? V5 छ। अनि V5 छ भने के लिने रे? Does not. त्यहाँ के भइहाल्छ? Does not, does not plus V1। त V1 इटको भी, इट्सको V1 it हुन्छ, it a mango. अब यो सिम्पल प्रेजेन्ट टेन्सको निगेटिभ हो। अर्को 2 नम्बरमा अब जस्तै you go to school, you go to school। अब यसलाई निगेटिभ फर्म दिउँ। यसको निगेटिभ फर्म के हुन्छ? यसको निगेटिभ फर्म जस्तै यु के भयो त? यु के छ? सब्जेक्ट छ। अनि सब्जेक्ट भनिरहेको छ त सब्जेक्ट जस्ताको त्यस्तै। अनि यु पछि के? अब यो भर्ब खोज्ने, यो भर्ब के छ? यो त यहाँ V5 भएको हुनाले यो डज not भयो। अब यहाँ के छ त? यो V1 छ र V1 भएको हुनाले यहाँ के हुन्छ? Do not, do not plus V1। त्यहाँ के हुन्छ? Go to school. अनि के भयो त? यो भयो निगेटिभ फर्म। यो सिम्पल प्रेजेन्ट टेन्सको निगेटिभ फर्म आसान छ। तर म यतिले मात्र छोड्दैन, म यतिले मात्र छोड्दैन, तपाईँहरूलाई म नोट पनि यसको लेखाउँछु बिस्तारै बिस्तारै। अब यो मेट्दा हुन्छ है। अब फर्मुलामा लगाउने, सब्जेक्ट खोज्ने, सब्जेक्ट पछि V1 र V5 तपाईँहरूलाई त थाहै छ, त्यसपछि V1, त्यसपछि अब्जेक्ट, यो फर्मुला लगाउने। यो फर्मुलामा आएको छैन भने त्यो के छ त रे? गल्ती छ। अब मिलाऊ फर्मुलामा एकदमै मिलिरहेछ। सब्जेक्ट पनि आयो हैन, डज not पनि आयो, त्यसपछि V1 पनि आयो, त्यसपछि अब्जेक्ट पनि आइरहेछ। यो अब्जेक्ट भइहाल्यो, यो V1 भइहाल्यो, यो डज not भइहाल्यो, यो सब्जेक्ट भइहाल्यो। अनि यो नेगेटिभ के छ त सिम्पल प्रेजेन्ट टेन्सको? एकदमै ठिक छ, एकदमै ठिक छ, कुनै यसमा कन्फ्युजन छैन। र कन्फ्युजन छ भने कमेन्ट बक्समा गएर मलाई सोध्ने हैन। त्यस्तै यहाँ you subject भइहाले, गो V1 भइहाले, टु त प्रिपोजिसन स्कुल नाउन भइहाले। अब यहाँ खोज्ने, अब यो सब्जेक्ट पछि के भनिरहेछ? Do not अथवा डज not. त्यो भर्ब छ जुन मेन भर्ब हो, त्यो मेन भर्ब के छ? V1 कि V5? त V1, त V1 छ भने के दिने? Do not. त्यहाँ के भएको छ? Do not. बाद बाँकी जस्ताको त्यस्तै। अब यो नेगेटिभ कम्प्लिट भयो, तर यो यतिले पुग्दैन। अब सिम्पल प्रेजेन्ट।
टेन्सको नेगेटिभ बनाउँदा हैन, म तपाईहरुलाई अझै यसको बारेमा एकदमै पूर्ण डिटेलमा जानकारी दिन्छु। एकदमै यो भयो, म तपाईहरुलाई एकदमै डिटेलमा जानकारी दिन्छु यसको बारेमा। सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ बनाउँदा, अब नेगेटिभ बनाउँदा हैन, निम्न कुराहरूमा ध्यान दिनुपर्छ, ध्यान दिनुपर्छ। अब कुन कुन कुरामा ध्यान दिने त? पहिलो कुरा हैन, पहिलो कुरा के भयो त? सब्जेक्ट हैन, सरी के अरे V1 भएमा सब्जेक्ट पछि do not plus V1 plus object लगाएर नेगेटिभ बनाइन्छ, नेगेटिभ बनाइन्छ, नेगेटिभ बनाइन्छ। अब हेर्ने, अब V1 भएमा सब्जेक्ट पछि त V1 खोज्न आउँछ कि आउँदैन त्यो कुरामा क्लियर हुने। त जस्तै यहाँ भयो, जस्तै भयो I write a letter, I write a letter भयो। तब सब्जेक्ट के छ त? आई हो। र यो सब्जेक्ट पछि के भयो त? V1 भएमा सब्जेक्ट पछि do not. तब यहाँ छ नि सब्जेक्ट, अब V1 छ त V1 भएमा सब्जेक्ट पछि do not लगाउने। त V1 भयो भने यसलाई नेगेटिभ गर्दा के हुन्छ? I do not plus V1। त V1 के भइहाल्छ? राइट प्लस अब्जेक्ट। त अब्जेक्ट के छ? A letter, a letter. अब के भइहाल्यो त? यो नोटमा यो क्लियर भयो। यदि सब्जेक्ट पछि V1 छ भने त्यहाँ हामी do not लगाएर नेगेटिभ बनाउँछौँ, यो नोटले क्लियर गर्छ हैन। V1 भएमा सब्जेक्ट पछि do not plus V1 plus object लगाएर हामी नेगेटिभ बनाउँछौँ। त्यस्तै नोट नम्बर 2 यस्तै हो। नोट नम्बर 2, अब नोट नम्बर 2 मा आउँछ हैन। अब V5 भएमा सब्जेक्ट पछि does not plus V1 plus object लगाएर नेगेटिभ, अब्जेक्ट लगाएर नेगेटिभ बनाउने। अब यो नोटले के भन्यो त? V5 भएमा सब्जेक्ट पछि does not plus V1 plus object, does not छुट्टै हो, प्लस V1 plus object लगाएर नेगेटिभ बनाउने। जस्तै यहाँ छ Sapna loves me, यहाँ छ। अब कसैले भन्यो यसलाई नेगेटिभ फर्म बनाऊ। अब नेगेटिभ फर्म बनाउनु छ भने यसको नेगेटिभ फर्म के हुन्छ त? सपना सब्जेक्ट भयो त सपना अनि लभ्स के छ? V1 होइन, V1 छैन, यो के छ रे? V5 छ। म तपाईहरुलाई अगाडि नै सिकाइसकेको छु यो कि जुन कुनै पनि मेन भर्बमा एस वा एस थपौ त्यो मेन भर्ब के आइहाल्छ? V5। त्यहाँ त एस जोडेको छ, V5 भयो। अनि V5 भएको हुनाले के अरे के लिने? डज not, do not होइन, डज not. त डज not plus V1 फेरि भनिरहेको छ यसैको लभको V1 के हुन्छ त? लभ्सको love me, full stop. Sapna does not love me, Sapna does not love me, यो भयो नेगेटिभ फर्म। अब सिम्पल प्रेजेन्ट टेन्सको कुनै पनि नेगेटिभ तपाईहरुले मजाले बनाउन सक्नुहुन्छ। कुनै पनि नेगेटिभ तपाईहरुले सिम्पल प्रेजेन्ट टेन्सको कुनै पनि नेगेटिभ बनाउन सक्नुहुन्छ, यसमा कुनै दिक्कत छैन, कुनै पनि हैन। अब यो नेगेटिभ बनाउने फर्मुला, नेगेटिभ बनाउने नोटहरू म तपाईहरुको समक्ष राखिदिएछु। जस्तै अब एउटा अब प्र्याक्टिसको लागि, एक्सर्साइजको लागि, जस्तै यहाँ छ भन्ने छ he plays cricket, he plays cricket. अब यो कुन टेन्स छ? टेन्सै चिन्न आउँदैन बच्चालाई। अब टेन्स त मजाले चिनिहाल्छ। Subject plus V5 object, subject V5 object, यो सिम्पल प्रेजेन्ट टेन्स भयो। र सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ बनाउने फर्मुला के छ? V5 भएमा डज not वा कि do not, कि do not, कुन दिने हो? अब कुन लेख्ने हो? यो सही, यो के भयो? रङ, हैन? त्यसै कारण अब त बच्चालाई चिनाइसकेको छु मजाले, तब यसको नेगेटिभ फर्म मजाले बनाउन सकिन्छ। He does not play cricket. अब फेरि यहाँ यसैलाई V5 गर्यो भने के के भइहाल्छ? रङ, किनकि डज not पछि के मागिरहेछ? V1। यो भयो। अब अर्को नम्बर हेर, जस्तै they cook food. अब they cook food छ भने अब देले के लिएछ त यहाँ? सब्जेक्ट भयो र सब्जेक्ट पछि के छ? V1 छ र V1 पछि के छ रे? अब्जेक्ट छ। बुझिरहेछौ नि? बुझिरहे है, यता ध्यान दिने सबैजना। अनि यहाँ के छ त? सब्जेक्ट पछि दे जस्ताको त्यस्तै, यसलाई नेगेटिभ फर्म बनाइरहेको छु। दे अनि कुक, V1 कि V5? के भयो? कुक V1, अनि V1 भएमा के? डज not, no, के? Do not. के लगाउने रे? यो V1 ले do not अनि V5 ले के लिन्छ रे? Does not. Are clear? अनि यहाँ के हुन्छ त? Do not, do not plus V5, no, V1, अनि के हुन्छ त? कुक, अनि त्यसपछि के हुन्छ रे? फुड। अब सिम्पल प्रेजेन्ट टेन्सको कुनै पनि नेगेटिभ तपाईँहरू मजाले बनाउन सक्नुहुन्छ, कुनै दिक्कत छैन यसमा अब है। अब यसको सारांश म भनिरहेको छु, तर कतिपय मास्टरहरूले के गर्छ त, एकैचोटि फर्मुला पढाएर ल सक्यो बाबु, अब subject plus does not, sorry do not अथवा does not plus V1 plus object. विद्यार्थीलाई यो थाहा छैन कि केसँग do not लाग्छ र कोसँग भी डज not लाग्छ। एकैचोटि भनिदिएँ, विद्यार्थीलाई अगाडि सिकाइदेऊ होइन। V1 भएमा समरी V1 भएमा सब्जेक्ट पछि होइन, सब्जेक्ट पछि हेर्ने है। V1 भएमा के गरिदिने रे? सिम्पल प्रेजेन्ट टेन्समा do not plus V1 plus object गर्ने। के बनाउँदा? नेगेटिभ बनाउँदा। के बनाउँदा? नेगेटिभ बनाउँदा। नेगेटिभ बनाउँदा यो गर्ने। र त्यस्तै अर्को छ हामीहरूको फेरि हैन, सब्जेक्ट पछि V5 भएमा के गर्ने रे? Does not plus V1 plus object गर्ने। केमा? सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ बनाउँदा, सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ बनाउँदा यो फर्मुला यसै गएमा पुगिहाल्छ मजाले। र म तपाईँहरूलाई यो पनि सिकाउँछु आज, यसको नोटमा अलि छ। जस्तै तपाईँहरूले त यो अगाडि पढेको होला कि V1 कुन कुन प्रोनाउनको साथ लाग्छ र V5 कुन कुन प्रोनाउनको साथ लाग्छ। जस्तै अब सपोज that म इक्जाम्पलको लागि गरिरहेको छु, आई भयो, वी भयो, दे भयो हैन, I we they भयो, यु भयो हैन। अब यो सबैले के गर्छ त हैन, यो सबैले, अब सबैले, यो सबैले, हैन, do not लिने हो कि do not लिने हो कि डज not लिने हो? Are you clear? थाहा छ, योभन्दा अगाडि पढाइसकेको छु। त विद्यार्थीले यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ मजाले, के लिने, यो लिने कि यो लिने हैन। यो सबैले के लिन्छ? V1, यो नै लिने हो। अनि यो के भयो त? रङ हैन। त्यस्तै योभन्दा अगाडि मैले फेरि पढाएको थिएँ, जस्तै अब ही भयो, सी भयो, इट भयो र नेम भयो। अब यो सबैलाई नेगेटिभ बनाउँदाखेरि के लिने? डज not लिने कि डज not लिने कि do not लिने, के लिने हैन? त्यहाँ सबैले म पढाइसकेको छु यसको प्रोनाउनहरू, यो त हुँदैन, यो हुन्छ डज not लिने। मजाले विद्यार्थीले यो पनि सिकाउँदा मजाले विद्यार्थी सिकिन्छ सब्जेक्ट हैन, सब्जेक्ट प्लस do not अथवा does not plus V1 plus subject मजाले सिकिन्छ। तर टिचरहरूले के गर्छ त, बच्चाले यस्तो नसिकाएर आफ्नै मनमर्जीले वा ग्रामरमा जे लेखेछ त्यही पढाइदिन्छ। ग्रामरमा एकुरेट लेखेको कुरा धाइ धाइ पढाइदिने हो, तर त्यो भएन पढाइ, मेरो विचारमा त्यो पढाइ भएन। ग्रामरबाट हेर्नुहोस्, ग्रामरको हेल्प लिनुहोस्, तर त्यसमा अलि आफ्नो मनले केही फोकसराइज गरेर राम्रोसँग व्यवस्थित गरेर विद्यार्थीले कस्तो बुझ्छ भन्ने कुराहरू हैन पत्ता लगाई त्यसलाई विद्यार्थीहरूलाई स्टेप बाई स्टेप इजी दिँदाखेरि मजाले बुझ्छ। त म एक दुईवटा के गर्छु, तपाईँहरूलाई के अरे कमेन्ट बक्समा यसको नेगेटिभ फर्म बनाएर मलाई दिनुहोला। जस्तै भयो you love me, अब यसलाई नेगेटिभ फर्म गर्ने अनि गरेर मलाई दिने नेगेटिभ फर्म दुईवटा मात्रै दिन्छु। जस्तो भयो he eats meat. अब यसलाई पनि नेगेटिभ फर्म गरेर दिने मलाई कमेन्ट बक्समा, हैन? अब आज हामीहरू पार्ट 7 मा यति गरौँ र पार्ट 8 मा म फेरि पढाउँछु, हैन? सिम्पलै प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ कसरी बनाउने, के के हुन्छ त्यसमा, केलाई अगाडि गरिन्छ, केलाई पछाडि गरिन्छ। म तिमीहरूलाई एकदम जे नलेज चाहियो त्यो नलेज दिन्छु, एकदमै एकदमै लो लेभलदेखि पढाउँछु विद्यार्थीहरूलाई, टेन्सन नगर भाइहरू। तर तपाईँहरू के गर्ने होला, मेरो च्यानललाई सब्सक्राइब र कमेन्ट गरिदिनु होला भने बेटर हुन्छ। मलाई अगाडि बढाउँ, म तपाईँहरूलाई हेल्प गर्छु। अनि जति छ नि म अगाडि नै भने जति छ इङ्ग्लिसको भूत सबै उतार्छु म, स्टेप बाई स्टेप गरेर उतार्छु भूत, होइन? इङ्ग्लिसको त्यो खास गरेर ग्रामेटिकल जति भूत छ नि म उतार्ने मेरो जिम्मा हो। अनि तपाईँहरूको काम के भयो त? च्यानललाई सब्सक्राइब गर्ने हो। ल हस् त, आजलाई यति नै। जय नेपाल।